लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्रका 92% नागरिकका घरमा खानेपानी पुगेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारले एक घर एक धाराको अभियानले खानेपानीमा उपभोक्ताको पहुँच सुनिश्चित गरेको बताउनुभयो। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्रका 92% नागरिकको घरमा खानेपानी पुगेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारको एक घर एक धाराको अभियानले खानेपानीमा उपभोक्ताको पहुँच सुनिश्चित गरेको बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूमा निर्णायक तहमा महिलाको भूमिका विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको भालुबाङमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले अघि बढाएको एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताउनुभयो। लुम्बिनी प्रदेशमा 92% जनताको पहुँचमा खानेपानी पुगेको जानकारी दिँदै अब सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै उहाँले सुरक्षित पानीको पहुँचमा नागरिकले पुर्याउने लक्ष्य सरकारले बनाएको बताउनुभयो। लुम्बिनी प्रदेशमा साना तथा ठूलो गरेर 3170 खानेपानी आयोजना सञ्चालनमा छन्। 15,07,663 जना शुद्ध खानेपानीको पहुँचमा पुगेको प्रदेश सरकारको तथ्याङ्क छ। 2,37,684 धारा वितरण भएका छन्। चालु आर्थिक वर्ष 2081-82मा 1390 आयोजना रहेका छन्, जसमा 1 अर्ब 56 करोड 33 लाख बजेट रहेको छ। अघिल्लो सरकारको पालामा सुरु भएका तर 80% काम सम्पन्न भएर पनि पानी वितरण हुन नसकेका 156वटा योजना यस वर्ष सम्पन्न भई पानी वितरण गर्ने योजना सरकारले बनाएको छ। यी आयोजना सम्पन्न भएको खण्डमा 7,07,000 थप उपभोक्तामा पानी पुग्ने आकलन गरिएको छ। आगामी वर्ष 60देखि 80% सम्म काम सम्पन्न भएका योजनामा बजेट थप गरेर सम्पन्न गर्ने गरी योजना बनाइने जानकारी मुख्यमन्त्री आचार्यले दिनुभयो। साथै मुख्यमन्त्री आचार्यले खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा महिलाको सहभागिता सुनिश्चित भए पनि त्यसलाई अर्थपूर्ण बनाउन भूमिका बढाउनु पर्नेमा जोड दिनुभयो।